त साथीहरू, यो कस्तो राम्रो फुल छ यार, यो के फुल होला यार, बब्बाल छ है यो फुल त। ओ my God, यो फुलको नाम के होला साथीहरू, मेन्सन गर्नु होला है। हेर्नु त यो के होला त यो फुल, यसको मेन्सन गर्नु होला है साथीहरू। यो यसको तलबाट हेर्नु नि, कि गाँजा हो यार यो त, यो गाँजा जस्तो छ। आहा, कति राम्रो मजाले हाम्रो आदरणीय दाजु भाउजू घाँस काट्दै हुनुहुन्छ। यति राम्रो अर्ग्यानिक भिडियो छ यहाँ। ल हेर्नु त साथीहरू, यहाँ कति राम्रो यहीँ फलेको छ। यी के के छ यहाँ फलफुल, आम्माम, लेमन, हजुर लेमनको कस्तो राम्रो एग्रिकल्चर ठाउँ छ है साथीहरू यो चाहिँ। यो चाहिँ कोरिया होइन साथीहरू, नेपाल हो, नेपाल। नेपाल। ल साथीहरू हेर्नु त यहाँ कति राम्रो छ एकदम। हामी चाहिँ बगैँचामा आइपुगेको छौँ, नेपालको टप एग्रिकल्चर ठाउँ। बर्ड साइनिङ भइरहेछ यहाँ चाहिँ, नेचर भाइब्स अनि बर्ड साइनिङ आइरहेछ। यता सुन्न सक्नुहुन्छ काफल पाको। अनि यहाँ चाहिँ हाम्रो आदरणीय भाउजूहरू, हाम्रो रेस्पेक्ट दाजु भाउजू यहाँ घाँस काट्दै हुनुहुन्छ। घाँस चाहिँ यत्रो भइसक्यो राम्रो। यो कति दिनलाई हो, एक हप्ता? यो भैँसीले त एकै घाँसमा। ल दाजु र भाउजू कति मिहिनेत गर्नुभएको त। ल ल साथीहरू हेर्नु त यहाँ कति राम्रो अर्ग्यानिक भिडियोहरू छ है। यो चाहिँ टमेटो चेरी हो, पाकेर पुरा दामी भइरहेछ साथीहरू। लेमन के, यो चाहिँ अर्ग्यानिक लेमन। तपाईँहरूलाई यदि अर्ग्यानिक लेमन चाहियो भने यहाँ मजौडाको एग्रिकल्चरमा आफ्नै पर्सनल बगैँचामा आउन सक्नुहुन्छ। फर इन्क्वायरीको लागि यहाँको आधिकारिक हाम्रो जो जो हाम्रो दाजुलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू यो यहाँ के थोक छैन, के थोक छैन के साथीहरू, हेर्नु यहाँ आँप छ, लेमन, म्याङ्गो, यो के को फुल हो, केरा, लिची, जमुना है, अनि अर्को के हो यो, यो अम्बाक, लिची, जमुना, किम्बु, सानो सानो केरा होइन, तर यो चाहिँ खतरा फल्छ है फेरि। आमामा केरा बगैँचा त आँप। साथीहरू के होला यो, यहाँ के छ हो, के छ, सिन्की हो के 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 को किचीको रुख। हा, यहाँ कति फलेको हो हेर्नु है साथीहरू यो। ओइ के खाएको हो, के खानुभएको हो साथी, के खानुभएको? ल ल ल ल साथीहरू, नरिवल जस्तो छ, खोइ के हो यो, कोकोनट होला है। यो चाहिँ मेरो मामाला हो, मामा घर हो साथीहरू। मेरो आदरणीय मामा घरको चाहिँ आँगन बगैँचामा छु म। माथि पुरै उ छ, ड्रागन फ्रुट छ। मेरो मामालाई हो साथीहरू। के भयो तिमीलाई? ला खोक्दैछ। हेर्न साथीहरू, अर्ग्यानिक भाइब्स। यहाँ आयो भने कति राम्रो भाइब्स छ क्या। लो लो लो, के खाने? मोमो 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 मेमेलाई के खाने? ल पापा, यत्रो यत्रो भएछ यो। हेर्नु है गाइस, म कहाँ छु? बाप्रे बाप्रे भएर केराघाटमा छु है। म हराउँछु होला है साथीहरू। हेर्नु है साथीहरू, कस्तो खतरा छ नि। ए गाइस, सुटिङ गर्ने भने यहाँ आउनुपर्ने रहेछ है। आमामामा। हेर्नु साथीहरू, कहाँ हो यो? कुन ठाउँ होला? तपाईँहरूलाई मैले यहीँ नरिवलको टुप्पी देखाउँछु है। इस इस, बगैँचा हेर्नु यहाँ, हरियो हरियाली कस्तो राम्रो छ। पहरा हेर्नु त यहाँ घाँस काटिराख्नु भएको छ, घाँस काटिराख्नु भएको छ। यो के हो साथीहरू? फल फुलेको फल छ यहाँ, के के छ। ल हेर्नु कति मजाले, अघि कस्तो थियो, अहिले कस्तो सफा भयो यहाँ। घाँस काटेपछि कति राम्रो हुँदो रहेछ। यहाँ केरा फलिरहेछ। असली स्वर्ग त यहाँ छ नि। ल हेर्नु त साथीहरू, यही ठाउँलाई यति मजाले हेऱ्यो भने अलिअलि टोकेको छैन भाउजू। ल ए मकै कति राम्रो छ यहाँ फेरि। ल मकै है साथीहरू, हेर्नुहोस् है साथीहरू, म चाहिँ मकैबारीमा छु। म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। यहाँ काँक्रा फलेको पनि हुनसक्छ है अब। आमामा, यो चिज के हो साथीहरूले भन्नुहोस् है। यो के हो? यो इँटा भट्टा त होइन। यो भन्नेलाई कमेन्ट गर्नुहोस् है। यो चिज तपाईँहरूले थाहा पाउनुभयो भने भन्नुहोला साथीहरू है, यो के चिज हो? ल यो के चिज हो यो? अनि यो पनि छ, दुईटा छ, तर यो जोडी किन होइन? यो भन्नुहोस् है के हो यो? के को रुख होला यो साथीहरू? हेलो साथीहरू, तपाईँहरूलाई आज म यो अगाडि देखाइरहेको छु नि, यो के चिज होला? अनि यहाँ अर्को पनि छ क्या, के चिज हो साथीहरूलाई भन्नुहोस् ल, यो के चिज हो? होइन, यहाँ तल सिँढी पनि छ, यसको अर्थ के हो भन्नु ल साथीहरू। यहाँ पनि छ। ल हाम्रो भैँसी चाहिँ यहाँ छ। हामी चाहिँ गोठालो गएको आज। दाजुभाइ यहाँ टक्क। आमामाम, भैँसी। यो हात्ती हो कि भैँसी? हेलो, कत्रो ठुलो छ यार। पराएको नि होइन दाजु? ए मसँग मान्छ कि मान्दैन नि? आम्मामामामा, कत्रो ठुलो रहेछ यार। हान्छ कि हान्दैन दाजु? पालिकन पनि यस्तो पो त हौ पाल्ने पनि, भैँसी पाल्ने भने। ल, यसले त कति 2, 3, 4, 5 लिटर त दिन्छ होला दाजु, कति दुध?
त्यही एक साँझमा त्यति।
हजुर, अहिले दुनाइ छ दाजु यो?
8-9 लिटर होइन, ब्याउन लागेको।
ल हेर्नु है साथीहरू, यो चाहिँ अब हाम्रो फ्युचरको तर इटहरी र तरहराको बिचमा रहेको फ्युचरको चाहिँ हाम्रो यो नमुना सिटी, स्मार्ट सिटी भन्छ यो चाहिँ। अबको 1-2 वर्ष, 3-4 वर्षभित्र चाहिँ स्मार्ट सिटी हो यो। ड्रोन भाटभटेनी तलतिर हो, यहाँ देखिरहेछ ऊ त्यो साथीहरू है। यो चाहिँ हाम्रो भाटभटेनी यहाँ देखिरहेछ साथीहरू। ल मैले जुम गरेर देखाइदिएँ, यो भाटभटेनी हो। यहाँ चाहिँ हाम्रो मामाली, मामा घर, मामा मामाली दाजुको धेरै जग्गा छ यहाँ। यो माथिको कालो देख्दैछ नि साथी, यो चाहिँ पुरै हाम्रो जोजोको, हाम्रो दाजुको हो। कति छ यहाँ, थुप्रो जग्गा जमिन छ हाम्रो जोजोको। भैँसी छ। अघि जति पनि मैले देखाएँ फुलबारी, बगैँचा, गार्डन, यो चाहिँ सबै हाम्रो दाजुको हुनुहुन्छ। हाम्रो आदरणीय दाजु हुनुहुन्छ, विभिन्न सङ्घ संस्थादेखि लगाएर हरेक कुरामा एक्टिभ हुनुहुन्छ हाम्रो जोजो चाहिँ। अहिले चाहिँ भैँसी ल्याउँदै हुनुहुन्छ। म पनि यहाँ चाहिँ साथीहरू भैँसी हेर्न आएको। अब तपाईँहरूलाई म यो चाहिँ ड्रोन सुटबाट निकालेर देखाउँछु। बाख्रा आउँछ, बाख्रा चाहिँ दाजु है छ नि मसँग ड्रोन।
यस्तो दामी देखिन्छ कि।
हजुर।
बिहान मलाई, म आफैलाई नै आँखा फोटो खिच्नु खिच्नु जस्तो लागेको बिहान मलाई।
अन्त साथीहरू भैँसी, कत्रो ठुलो छ हौ हाम्रो भैँसी। कति मजाले चर्छ यार भैँसी। भैँसी चरेको चाहिँ मलाई पनि मजा लाग्छ हौ। चरप चरप चरप। ए,
के गर्छ?
यसले देख्दैछ साइडबाट।
होइन, के गर्छ?
हजुर।
सबै जस अब उता खुल्यो, यता खुल्यो, माझमा भयो हाम्रो त।
हजुर। माझमा। यो मकैबारी चाहिँ हजुरको होइन दाजु? यो पनि हजुर, हजुर।
अर्को तिनवटाले ब्याइहालोस् क्या।
अनि त्यसो भए चाहिँ नन स्टप हो नि, जस्तै अलमराई होइन, साउदीको त्यस्तो रम्बल घारीमा होइन, 2 लाख गाई। दुई अलमराई त त्यस्तो रहेछ नि त दाजु।
अँ।
हेत्तेरिका।
व्यवसायिक तरिका।
ल साथीहरू, यो चाहिँ ल जा, मासुले पो टोक्यो त। ल साथीहरू, अब हामी चाहिँ भैँसीलाई चराएर ल्याइसक्यौँ। के पाएको, के पाएको यहाँ त खतरा पाएको ल। यस्तो अर्ग्यानिक पाएको है, पाएको। यो त लसुन।